सो हेलो गाइज, welcome छ मेरो मिनी भ्लगमा। म चाहिँ अब ग्राउन्ड जाने भनेर बुटहरू हालेर सामानहरू रेडी गरेर ग्राउन्ड जान लागेको। सो म ग्राउन्ड पुगेपछि एकछिनमा तपाईँहरूले भेट्नेछु। Okay, bye bye, take care. So guys, म चाहिँ ग्राउन्ड पुग्न लागेको। अब हाम्रो माने भाइले चाहिँ साइकल राइड गरिरहेछ। म चाहिँ माने भाइको पछाडि साइकलमा बसेको। हाम्रो सुमन भाइ, रोबिन भाइ, सब तिनजना हामी चारजना चाहिँ साइकलमा जाँदैछौँ। अब म 2 मिनटमा ग्राउन्ड पुग्छु। ग्राउन्ड भेटेपछि भेट्छु तपाईँलाई। के छ पारस भाइ? सो गाइज, म चाहिँ फाइनली ग्राउन्ड पुगिसकेँ। हाम्रो ग्राउन्डको दृश्य। भाइ बहिनीहरू चाहिँ अझै पुगेको छैनन्। भाइ बहिनीहरू बिस्तारै बिस्तारै आउँदैछन् होला नि। म चाहिँ आज चाँडै नै ग्राउन्ड आएँ। अब ट्रेनिङ स्ट्रेनिङ गराउने भनेर म चाहिँ आज चाँडै नै ग्राउन्ड पुगिसकेको छु। र लगभग लगभग हाम्रो बहिनीहरू आइसकेछन्, भाइ बहिनीहरू। अब एकछिनमा ट्रेनिङ स्टार्ट हुन्छ हाम्रो। बहिनीहरू आएर रेडी हुन लागिसकेछन्। के छ बहिनीहरू, खाजा खाएर आयो? के छ अरे गुना?
के हो, ठिकै छ आफ्नो भन्नु।
हेत पात्दै हिँड्छ यार।
होइन, आफू।
फाइनली म चाहिँ ग्राउन्ड पुगिसकेँ। कहाँ गएन? के छ हप्सी? त त अफ्रिकाको प्लेयर हो नि, त फेमस भइगिस् त बे। अरे निशान, यो त फेमस भइगयो त बे।
भोलि प्याकिङ गरेर भेजिदिनु।
अफ्रिकाको प्लेयर भन्ने त्यो फेमस भइगयो त बे यो त।
त्यहाँको किपर लाग्छ हप्सीको।
त किन आएनस्?
को म
निशान, हिजो त किन आएनस्?
कहिले म आएको, तपाईँ आउनु भएन हो?
हिजो ब्याक हिजो बिहान आइस।
हिजो साँझ आयो बतासे झन्।
ए समीर, तँलाई त अल्छी भनिदिए त यार ब्लगमा। कस्तो रहेछ घरबाट मुखै नधोएर आउने रहेछ भनिदिए यार। बेटा,
भन्नेले भन्दै गर्दैन।
तैँले सब्सक्राइब गरिस् तेरो मम्मीको आइडीबाट फोनदेखि?
गरेँ हामीले गरिदियौँ अघि।
गर्नु पर्दैन। सबैले सब्सक्राइब गर्नु है।
मैले पहिल्यै गरिसकेँ।
अगाडि गरेको थिएँ अरे।
गरिसकिस्? ल राम्रो गरिस्। ब्लग हेरिस्?
बल पहिला गरेको थिएँ।
भलक त हेऱ्यौँ हामीले, हेऱ्यौँ भलक।
हेरेस् आज गएर। म चाहिँ अब तपाईँहरूलाई बागमारा स्पोर्ट क्लबको के देखाउन गइरहेको छु भाइ म?
अफिस
अफिस। हाम्रो बागमारा स्पोर्ट क्लबको
OFFIC
office देखाउन गइरहेको छु।
माया म त बढायो भने त माया।
दाइ
हाम्रो टोयलेट पनि छ अफिस नजिकै। भाइ बहिनीहरू आएर यहाँ बलहरू सामानहरू निकालिरहेछन्, कोनहरू निकालिरहेछन्। खै अर्कोलाई पनि दिएन।
वान फ्रेम टु ब्लगर, एउटा ब्लगर उहाँ हुनुहुन्छ हाम्रो साहबजी।
हाम्रो रोशन भाइ पनि भ्लग बनाउँदैछ आज।
अनि फेरि यो हाम्रो अफिस, यो टोयलेट।
यो चाहिँ हाम्रो बागमारा स्पोर्ट क्लबको टोयलेट। टोयलेट चाहिँ त्यति राम्रो छैन, त्यही भएर म तपाईँहरूलाई टोयलेट चाहिँ देखाउँदैन। र यो चाहिँ हाम्रो बागमारा स्पोर्ट क्लबको अफिस। यता चाहिँ हाम्रो भाइ बहिनीहरूले सामानहरू राखेछन्। यो चाहिँ हाम्रो मिनी पोस्टहरू भयो। यो चाहिँ हाम्रो ट्रफी, हाम्रो गर्ल्स बोइजहरूले जितेको ट्रफीहरू। यो चाहिँ हाम्रो चेन्जिङ बोर्ड छ, नेसनल फ्ल्याग, दुईवटा बलहरू चाहिँ हामीले यहाँ राखेछौँ।
म केही बोल्न चाहिनँ।
यो चाहिँ हाम्रो चेन्जिङ बोर्डहरू। हामीसँग अहिलेसम्म यति धेरै बलहरू हाम्रो यहाँबाट युज भएको बलहरू फुटिसकेछ।
यहाँ अरू चिजमा पनि लाग्छ यो रुमालहरू पनि छ, यो खर्चा।
हाम्रो चेयरहरू, हामीसँग एउटा नयाँ बल हामीलाई सहयोग गर्नुभएको थियो बलहरू। हामीसँग रेफ्री फ्ल्यागहरू, प्यारासुटहरू सब चिज हाम्रो यो भाइ बहिनीहरूको यहाँ फर्महरू पनि छ हामीसँग। यदि
झन्डा कसको?
तपाईँहरू बागमारा स्पोर्ट क्लबमा फर्म भर्न चाहनुहुन्छ भने बागमारा स्पोर्ट क्लबमा आएर तपाईँहरूले आफ्नो जन्मदर्ता अथवा नागरिकता लिएर फोटो लिएर आउन सक्नुहुन्छ। तपाईँहरूलाई फर्म भर्नलाई 100 रुपियाँ मात्रै हामीले लिन्छौँ र हामीले चाहिँ कुनै पनि किसिमको मन्थली फीहरू त्यस्तो उठाउने गर्दैनौँ। हामीले भाइ बहिनीहरूलाई प्लेयर अफ the मन्थलाई प्राइज पनि दिने गरेछौँ हामीले, प्लेयर अफ the मन्थलाई। हाम्रो नेसनल प्लेयर मिना चन्द,
मान्छेको व्यापारी
सक्सको पसल भएको मान्छे हाम्रो रिच किड मुनाचन।
नम्बर चाहिँ भनिदिनु त एकचोटि।
के छ चिम्री? कस्तो छ फोन? ब्लग हेऱ्यौ? हेऱ्यौ? च्यानल सब्सक्राइब गर्यौ? छैन। द्याट बहिनी तिमीले हेऱ्यौ ब्लग? सब्सक्राइब गर्यौ? हो, यस्तो हुनु पर्यो के। तिमीले हेरेनौ अझै पनि? यस्ता त छन् कोचको ब्लग हेर्दैनन्।
मैले हेरेँ मजामा कस्तो राम्रो देखाएको थियो।
रोशन भाइ कस्तो ह्यान्डसम देखेको थियो होइन? तिमीले हेरेनौ होइन?
मैले त त्यति आफू देखिया भिडियो कट गरेको थिएँ, यस्तो दामी।
तिमीले आज गएर सब्सक्राइब गरेनौ भने तिमीलाई मैले जानेछु। भाइ बहिनीहरू ग्राउन्डमा आइसक्यो। ल एकछिनमा म अब ट्रेनिङ गराएर भेट्छु तपाईँहरूसँग। सो हामीले चाहिँ वार्मअप गरिसकेपछि यो विथ बलको वार्मअप गर्दैछौँ हामी। वार्मअप स्ट्रेचिङ गरिसकेपछि यो चाहिँ मैले वाइट ड्रिल गरेर छु भाइ बहिनीहरूलाई। यसले चाहिँ एकुरेट पासिङ मुभमेन्टहरू सब सिकिन्छ यही वाइट ड्रिलबाट। यो चाहिँ हाम्रो जुनियर भाइ बहिनीहरू भर्खर भर्खर आएको, यिनीहरूलाई चाहिँ मैले फुटवर्कमा र विथ बलको उसमा चाहिँ धेरै ध्यान दिइरहेको छु भाइ बहिनीहरूलाई। अहिले चाहिँ यिनीहरूको फुटवर्क नभएर फर्स्टमा चाहिँ फुटवर्कमा ध्यान दिइरहेको छौँ हामीले। यो चाहिँ हाम्रो नयाँ भर्ना भएको भाइहरू हो जुनियर। उता चाहिँ सिनियरहरूको छ, उता चाहिँ अलि हार्ड ट्रेनिङहरू उता हुन्छ। यिनीहरूको लागि चाहिँ जुनियरहरूको लागि चाहिँ पहिला नर्मल ट्रेनिङै हुन्छ। सो गाइज हाम्रो चाहिँ ट्रेनिङ अफ भएर हामी चाहिँ अब घर जाँदैछौँ। मलाई ल्याउन भनेर भाउजू
ए म त
अनि दादा पनि आएको छ। दादालाई चाहिँ अहिले मैले क्यामराम्यान बनाएको छु।
ड्रम दिन्छ भनेर
मलाई ल्याउनलाई घरदेखि यहाँ ग्राउन्ड पुगिसक्नु भएको छ भाउजूहरू, भाउजू र दादा।
लाइट देखाउने ड्रम दिन्छ भनेर। हामीलाई पनि देखाऊ।
यतिको माया चाहिँ गर्नुपर्छ ल गाइज। ल ठिक छ, हाम्रो अब मिनी भ्लग यहीँ सकिएको म घोषणा गर्दछु।
सलाम वालेकुम।
हस् त बाई, जय नेपाल।